कपाल प्रत्यारोपण गर्दाखेरि चाहिँ कति दिनको बिदा लिनुपर्छ अथवा कोही विदेशबाट आउनु भएको छ भने चाहिँ कति समय चाहिँ काठमाडौँमा बस्नुपर्छ भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। यसमा कस्तो हुन्छ भने यदि 4000, 5000 ग्राफ्ट गर्ने हो भने सामान्यतः एक दिनमा कपाल प्रत्यारोपण सकिन्छ। अब 6000, 6500 ग्राफ्ट गर्ने भने एक दिन र आधा लाग्न सक्छ, तर सामान्यतः एक दिनमा कपाल प्रत्यारोपण सकिन्छ। अनि त्यसपछि चाहिँ तेस्रो दिनमा हामीले एकपटक ड्रेसिङको लागि बोलाउँछौँ र सातौँ दिनमा चाहिँ फाइनल वास अथवा फाइनल ड्रेसिङको लागि बोलाउँछौँ। तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ भने तेस्रो दिन र सातौँ दिनमा आयो भने पुग्छ। काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ भने चाहिँ तेस्रो दिनमा एकपटक ड्रेसिङ गरेपछि सातौँ दिनको ड्रेसिङ चाहिँ तपाईँ आफै जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा गर्न सकिन्छ। सातौँ दिनको ड्रेसिङ चाहिँ एकदम सिम्पल खालको ड्रेसिङ हुन्छ, त्यो तपाईँहरू आफै गर्न सक्नुहुन्छ। अब म्याक्सिमम् तपाईँहरूलाई मिल्छ, समय मिल्छ, फ्लेक्सिबल छ, टाइम बिदा छ भने एक हप्ता बिदा लिँदा त एक हप्ता रेस्ट गर्दा बेस्ट हुन्छ। टाइम छैन भने 3 दिनको समय पनि इनफ हुन्छ। काठमाडौँमा 3 दिन बस्दा हुन्छ यदि बाहिर गर्छ भने, काठमाडौँ हुनेलाई त सातौँ दिनमा एकपटक आउँदा हुन्छ। 7 दिन म्याक्सिमम हो, 3 दिन लिँदा पनि काम चाहिँ गर्न सकिन्छ है।